नमस्ते, म आज तपाईहरुलाई देश बचाउने हो भने नेपालका नेपाली हौ भने र यदि कुनै पनि विदेशीका तिमीहरू दलाल होइनौ भने, साँच्चै नेपाल देशलाई माया गर्छौ भने, स्वार्थहीन भएर राष्ट्रिय मुद्दामा एकत्रित हुन्छौ भने म आज सबैजनालाई भन्दैछु। मैले पनि जीवनमा 28 सालदेखि आन्दोलन गरेको, 36 साल, 46 साल, त्यस्तै गरेर 64, 65, 63 को जुन आन्दोलन थियो त्यो आन्दोलनमा मैले प्रत्यक्ष रूपमा भाग लिएको छु र जीवनभरि दुःख गरेर काम गरिरहेर देशले काँचुली फेर्छ भन्ने आशा गरेर पञ्चायती व्यवस्था हट्यो, राजा हट्यो, गणतन्त्र आयो, तर केही पनि भएन। त्यसैले यदि सच्चा देशभक्तहरूलाई म भन्छु, आज देश बचाउने हो भने यदि विदेशी दलालहरू र देशी विदेशी शक्तिमा लाग्दैन भने आज सबै पार्टीका नेताहरूलाई, केपी ओलीलाई, शेरबहादुर देउवालाई, प्रचण्डलाई अनि प्रत्येक अरू पार्टीहरूलाई पनि तिमीहरू छौ, देश छ, त्यसैले नै हो, राष्ट्रिय मुद्दामा रहनुपर्छ भनेदेखि तिमीहरू सबैजनाले भेला गरेर सबैजनाले आफ्ना गुनासोहरूलाई राखेर पार्टीलाई चाहिँ को भलाइलाई भन्दा देशको भलाइलाई सम्झेर तिमीहरूले एउटा बृहत भेला गर्नु पर्यो र त्यो भेलामा कसरी देशलाई बचाउने भन्ने कुरा गर्नु पर्यो। आज जेनजी भाइ बहिनीहरूको नाममा जुन यो देशलाई खरानी बनाइएको छ, त्यो खरानी बनाउनुको मेन कारण तपाईहरुलाई थाहा छ कि छैन? सबैजनाले मलाई भरे गाली गरे पनि ताली दिए पनि गर्नु र कुरा बुझ्नु, सबै जेनजी भाइ बहिनीहरूले पनि र अरू पार्टी मन पर्ने नपर्नेहरूले पनि हेर्नु। सबै यो कुराहरू हामीले धेरै वर्षदेखि याद गरेर विचार गरेर आज 70औं दशक बिताउन आँटिराखेको छ, तर देशलाई माया गर्ने भनेको कोही पनि छैन। सत्य कुरा यो आन्दोलन कसरी भयो भन्ने कुरा आज मैले बुझेको विभिन्न तरिकाको भिडियोहरू हेर्दा देख्दाखेरि गरेको छ। यी पार्टीका नेता भनाउँदाहरूले प्रशस्त मात्रामा अकुत सम्पत्ति आर्जन गरेर भ्रष्टाचार गरेको छ, तर भ्रष्टाचार गर्दैमा जेनजी भाइ बहिनीहरूले देशलाई यसरी नष्ट बनाउन खोजेका हुँदैनन्। उनीहरूले राष्ट्र प्रेम गरेर उनीहरूले चाहिँ नि त्यो भ्रष्टाचारको पैसालाई बाहिर ल्याएर देश विकासमा लाउन भनेको हो र भ्रष्ट प्रशासनलाई नहटोस्, त्यो सरकार हटोस् भन्ने कुरा चाहिँ उनीहरूले गर्नुभएको थियो। तर कुरो यहाँ के भयो भनेदेखि वर्षौँदेखि भारतले नेपाललाई खाने दाउ गरिरहेको छ र भारतको विरुद्धमा बोल्न सक्ने कोही मान्छे थियो भनेदेखि तपाईहरुले सोचेर विचार गर्नुपर्छ। रिस उठोस्, जतिसुकै गाली गर्नुहोस्, तर त्यसको स्ट्यान्डमा उभिने, भारतले नाकाबन्दी लगाउँदाखेरि त्यसको स्ट्यान्डमा उभिने, भारतले लिपुलेख र कालापानीको कुरा उठाएर आफ्नो देशमा फिर्ता गर्ने कुरा उठाउने, राष्ट्रिय र अन्तर्राष्ट्रिय ठाउँमा चाहिँ कुरा पुर्याउने केपी ओली र हो र भारत विरोधी केपी ओलीलाई हटाउनको लागि देशी विदेशी शक्तिहरू र सबैजना लागेर पार्टीका विरुद्ध पार्टीहरूमा लाग्ने नि भएर, तर यथार्थ र सत्य कुरा भन्नुपर्छ, नडराइकन भन्नुपर्छ। केपी ओलीलाई हटाउनको लागि एउटा न्यु मात्रै चाहिएको थियो र अरू विदेशीहरूले हाम्रो देशको कानुन नमानेर सामाजिक सञ्जालको प्रयोग गरिरहेको थिए, तर त्यो सामाजिक सञ्जाललाई पनि त्यसलाई पनि तलाउन र कानुन मान्नको लागि चाहिँ हाम्रो देशको सरकारले लगाउनु पर्थ्यो। तर यिनीहरूको बुद्धि कस्तो थियो भने एउटा एउटा गर्दै गर्नु पर्थ्यो र देश विदेशमा बस्ने छोराछोरीसँग मानिसहरूले कुरा गर्न पाएनन् र पब्जी त्यस्तै गरेर चाहिँ फ्री फायर खेलेर बसिरहने जेनजी पुस्ताहरूले फेसबुक चलाउनेहरूले चलाउनु पाएनन् र यो भुसको आगो सल्किरहेको थियो। यो वर्षौँदेखि योजना थियो नेपालमा कसरी चाहिँ आन्दोलन गरौँ, एकअर्कालाई झगडा गराउँ र चाहिँ गृहयुद्ध मचाएर र यो असफल देश भयो भनेर भारतले खाने दाउ गरेको। त्यसैले मङ्गोल बनाउँदाहरू, विभिन्न पार्टीका नेताहरू बनाउँदाहरू यसरी देशलाई सुरक्षा गर्नुपर्ने छ भनेदेखि सबै एक बैठक बसेर सबैजना मिल, नभएदेखि चाहिँ नि भाइ फुटे गवार लुटे भनेको जस्तो यो एक दिन बिउजिँदा इन्डिया भइराखेको हुन्छ। र अहिले सुशीला कार्की सरकारले चाहिँ र हर्क साम्पाङको जुन कुरा आइराखेको छ, भारतीय दूतावासमा गएर हामीले सोध्नुपर्ने कुराभन्दा स्वाभिमानी नेपाली हर्क साम्पाङले चाहिँ उनले भनेको मन्त्री बन्न पाएनन् भन्ने कुरा जुन भइरहेको छ, सुशीला कार्कीले सूच्य नक्सा र नेपालको नक्सा नै उनको आफ्नो कक्षमा राखेका छैनन् भनेर भनेको छ भने जेनजी भाइ बहिनीहरू सम्पूर्ण नेपालीहरूले कुरा बुझ्नुपर्नेछ र प्रत्येकजनाले तयार हुनुपर्नेछ। गोर्खा सैनिकहरूलाई जस्तै गरेर प्रत्येक नेपालीले अब चाहिँ 2 वर्षको तालिम प्रत्येक युवाहरूले लिनुपर्ने हुन्छ, सैनिक तालिम लिनुपर्ने हुन्छ, जसरी विभिन्न देशहरूमा यो कुराहरू अनिवार्य छ। त्यसैले म भन्छु सबैजनाले सोच्नुपर्छ, देश बचाउने हो भनेदेखि भारतले गिद्धे दृष्टि लगाएको छ, तर भारतको चाहिँ जुन चाहिँ सबै छिमेकी देशहरूसँग राम्रो सम्बन्ध छैन, उसको विस्तारवादी नीति हो र उसले यदि हाम्रो नेपालीहरू हो भनेदेखि कहिले पनि सिंहदरबार जलाउँदैन, सर्वोच्च अदालत जलाउँदैन, संसद भवन जलाउँदैन। यस्तो कुराहरू हामी नेपालीहरूले सोच्न पनि सक्दैनौँ। र इन्डो पेसिफिकको जुन चाहिँ भरत दाहालले भनेको जस्तो चाहिँ यो विदेशीहरूको खेल हुन सक्छ र अब पनि हामीले बुझ्यौँ भनेदेखि यो कुरा कसैले पनि बुझ्न सक्दैन। जेनजी भाइ बहिनीहरूले नेताहरूलाई एकअर्कालाई गाली गर्नु भन्दाखेरि भ्रष्टाचार गरेको सम्पत्ति उनीहरूबाट लिएर उनीहरूलाई चाहिँ दण्ड जरिमाना गर्नुपर्छ, त्यो ठिक हो। तर पनि आफ्नै मनमा जे आयो त्यही कुरा गरेर नबुझिकन हामीले भन्नुभन्दा एकत्रित भएर आफ्नो शक्तिलाई संयमतापूर्वक लगाउनु पर्ने हुन्छ र सम्पूर्णलाई म यो आह्वान गर्दछु। र तर यसरी जुन चाहिँ जे कुरा भइरहेको छ भारतमा पनि यो सुरु भइसकेको छ र भारतमा पनि जेनजीहरूले चाहिँ यसरी गोदी मिडियालाई चाहिँ जुन उनीहरूले नराम्रो कुरा गरेको छ, तपाईँहरूले हेर्नुहोला इन्डियाको भिडियो, सुरेश चौधरी भन्ने जुन चाहिँ यहाँ केपी ओलीलाई उसले चाहिँ इन्टरभ्यू लिएको थियो, त्यो मान्छेले त्यो के भनेर भिडियो बनाएको छ भनेदेखि चाहिँ सबै नेपालीहरूले चाहिँ मोदी मोदी भनेर खोजेको छन्, आन्दोलन भएको छ भनेर। यी सबै कामहरू तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, यो भारतले नै गराएको, तालिम प्राप्त सुटरहरू ल्याएर र पहिलादेखि नै तालिम गराएर यो गरिएको हो। नभएदेखि सिंहदरबारभित्र, सर्वोच्चभित्र, प्रत्येकको घरभित्र जाँदाखेरि कसरी त्यहाँ कसले सलाई दियो, कसले आगो दियो, कसले पेट्रोल दियो र ठाउँ ठाउँमा सायद बम पनि हानिएको होला र एकैताल ध्वस्त पारिएको छ। हो, नेताहरूको घरमा अकुत सम्पत्तिहरू रहेछ, सबैले देखे, तर कसैकोमा पुस्तकै रहेछ, कसैकोमा जे भए पनि भौतिक सम्पत्ति कहिले पनि नेपालीहरूले चाहिँ यसरी नष्ट गरेको गर्दैन। त्यस कारणले म सबैजनालाई आह्वान गर्छु, झगडा गरेर होइन, यो बेला मिलेर देशलाई बचाउनु पर्दछ। राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो कुराहरू पुग्नुपर्छ। भारतले लिपुलेक र कालापानी पनि दिनुपर्छ। यदि चाहेर सिक्किम, दार्जिलिङ, भारत, कुमाउँ, गढवालहरू जम्मै भयो भनेदेखि भारतकै एकजना चाहिँ मन्त्रीले उत्तर प्रदेश भारत नेपालकै हो भनेर भनेको छन्। सुगौलीको सन्धिमा अङ्ग्रेजहरूले जुन सुगौलीको सन्धि गरेको थिए त्यो चाहिँ थियो भनेदेखि भारतलाई छोडेर गइसकेपछि त्यो नेपालको ग्रेटर नेपाल हुनुपर्छ। हामी सबैले संयम गरेर भारतले हामीलाई असफल बनाउन खोजेको हो र देश विदेशमा पनि र नेपालीहरूलाई अब विदेशमा भिसा र कामहरू दिएको छैन। त्यसै कारणले त्यो कामहरू सबै भारतले असफल बनाएर उसको नोकर बनाउन खोजेको। अब पनि नेपालीको बुद्धि आएन भने कहिले पनि बुद्धि आउँदैन। गुरुलाई गोरु जस्तो मान्ने, बाबुआमालाई नोकर जस्तो मान्ने र आफ्नो चाहिँ सबै आफन्तहरूलाई नराम्रो ठान्ने हाम्रो नेपालीको जुन बानी छ, यो बानी सुधार्न सकिएन भनेदेखि चाहिँ हामीले आफूभन्दा ठुलालाई मर्यादा मान गर्ने, सानाहरूलाई माया गर्ने बानी जबसम्म नेपालमा हुँदैन तबसम्म यो नेपाल रहन सक्दैन। एकत्रित हौँ र त्यसरी नै हामीले झगडा गरेर होइन, चुनावबाट प्रत्यक्ष चाहिँ कार्यकारिणी, प्रधानमन्त्री अथवा राष्ट्रपति चुन्ने योजना गर्नुपर्छ। अब पनि यदि भएन भनेदेखि, कसैको बुद्धि आएन भनेदेखि यो नेपाल रहने छैन। यो सम्पूर्ण तपाईँहरूले नि हेर्नुहोला, यो कुरा बुझ्नुहोला। त्यसैले म यो सबैलाई आह्वान गर्छु र संसारभरिका जति नेपालीहरूले हेरिरहनु भएको छ यो मेरो भिडियो, सबैजनाले तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। यो मेरो एसएस टेक्निकल सर्च एभ्रिथिङ भन्ने च्यानलमा छ। त्यसै गरेर फेसबुकमा भीम श्रेष्ठ र अनि टिकटकमा @भीमश्रेष्ठ040 हेर्नुहोला। र तपाईँहरूले प्रशस्त मात्रामा गाली गर्न सक्नुहुन्छ, ताली बजाउन सक्नुहुन्छ र हरेक कुराहरू कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब अवश्य पनि गर्नुहोला। किनभने मैले यो जिन्दगीभरि चाहिँ एउटा अनुभव गरेर देशमा सर्वहाराको क्रान्तिपछि आज आउन सक्छ, देशमा सुख हुन्छ गरिबहरूलाई भनेको, तर भ्रष्टाचारी नेताहरूले कहिले पनि सुख भएन र सबै पार्टीको लेबी मात्रै तिर्नु परेको छ प्रत्येक जनताहरूले। अब पनि तिमीहरूको बुद्धि आएन भनेदेखि नेपाल पनि रहँदैन र तिमीहरू पनि रहँदैनौ। तर त्यसै हुनाले सबैजना मिलेर आफ्नो पार्टीको स्वार्थ छोडेर देशलाई बचाउने काम गर्न आह्वान गर्दछु। र मेरा बोलीहरू यस्तै हुन्। सबैजनाले चाहिँ नि तपाईहरूलाई राम्रो लागे पनि नराम्रो लागे पनि मेरो आफ्नो भावना पोखेको छु, कसैले नराम्रो नसम्झिदिनु होला, डाइरेक्ट मलाई सोध्नु होला। म कसैको पनि केही होइन, तर देशको भलाइ चाहनको लागि यो भिडियो बनाउँदैछु। नमस्ते, म भीमबहादुर श्रेष्ठ, धन्यवाद।